ल साथीहरू है, सधैँ जसो आज नयाँ ब्लगमा सबैलाई स्वागत छ। आज विक्रम बाबाको दर्शन हुँदैछ। आज अष्टमीको दिन पनि हो है, चैते दसैँ। विक्रम बाबाको ब्लग बनाउँदैछु, सबैजना हेर्नु होला है त। कसरा चोक आइसकेका छौँ है, यो माडी टोली जाने रोड हो। यताबाट हामी देब्रेतर्फ मोडिँदैछौँ, देब्रेतिर है। यहाँबाट चाहिँ विक्रम बाबाको लागि सामानहरू राखिरहेको छ है साइड साइडमा। साथीहरू, अब भिडियो हेर्नुभन्दा पहिला चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला पहिला, अनि लाइक कमेन्ट, त्यसपछि सेयर गर्नुहोला है त। पार्किङ स्थल हो यो चाहिँ विक्रम बाबाको लागि चाहिँ भक्तहरू दर्शनको लागि यो चाहिँ किनमेल गर्ने कति रहेको छ साथीहरू। बिहानको समय छ, एकदम चाप छ है, ट्राफिक जाम भयो गाइज। जाँदै हो है साथीहरू, विक्रम बाबा जाँदै हो। बाटो चाहिँ यही रहेको छ है, हेर्नुहोस्। 15 दिनसम्म लाग्ने मेला हो यो चाहिँ, औँसीदेखि पूर्णिमासम्म लाग्छ। अष्टमी दसैँको दिन हो है आज चाहिँ। हेर्दै जाउँ, जाँदै गरौँ है त। माडी जाने रोड पनि हो यो, माडी टोरी जाने रोड। चितवन रास्टृिय निकुञ्जमा पर्दछ है। त्यो एउटा थान जस्तो छ त्यहाँ चाहिँ, मन्दिर चाहिँ छैन तर भगवान्को आस्था। व्यापारको लागि हेर्नुहोस् मान्छेहरू हात हतियार, माल सामान अनि खानपिनको देखि लिएर कपडाहरू अनेक कुराहरू चाहिँ यहाँ राखेको पाइन्छ। चितवन रास्टृिय निकुञ्ज हो है साथीहरू। यहाँबाट हामी प्रवेश गर्दैछौँ प्रवेशद्वारबाट। ठाउँ ठाउँमा मानिसहरूको अत्यागमनको लागि चाहिँ सेक्युरिटीहरू, पुलिसहरू खटाइएको छ। एक साइडबाट हिँड्ने सिस्टम राखिएको छ। ए चितवन रास्टृिय निकुञ्जभित्र टुरिस्टको पनि आगमन भइरहेछ। टुरिस्टको लागि चाहिँ यहाँ गाडीहरू जान दिन्छ। अरू आउने श्रद्धालु भक्तजनहरूको लागि चाहिँ पार्किङ स्थल उतै नै छ। हिँडेर जाने क्रम जारी छ है। लाइन बाई लाइन जाँदैछौँ है सबैजना। अलि छिटो हिँड है गाई। विभिन्न किसिमको भाकलहरू हुने गर्छ मान्छेहरूको। हेर्नुहोस्, बोकाहरू, खसीहरू भाकल दिनको लागि लिएर जाँदैछन्। कोही पूजा गरेर फर्किसक्नु भएको छ। सबैभन्दा राम्रो पक्ष के लाग्यो भन्दाखेरि चाहिँ पहिला चाहिँ यस्तो यत्रतत्र हिँड्नुहुन्थ्यो साथीहरू, अहिले चाहिँ सुरक्षा बलले चाहिँ एकदम सतर्कता र एउटा जुन हुन्छ नि नियमपूर्वक बनाइरहनु भएको छ। चितवन नेसनल पार्क, चितवन रास्टृिय निकुञ्ज त्यो हो भने राप्ती नदी चाहिँ यो हो। हात्ती सारो गाई त्यो चाहिँ है।
यो हो चितवनको ध्रुवे हात्ती भने।
हामी चाहिँ विक्रम बाबाको मन्दिर या थानमा करिब करिब आइसकेका छौँ है। ल जाम जाम जाम। कस्तो अडी छ। सालको बोटमा पूजा गर्छन् मान्छेहरूले, त्यसपछि उता थानमा गएर पूजा गर्ने चलन छ है। बलि दिने ठाउँ उता छ, परेवाहरू उडाउँछन् कोहीले कोहीले बलि दिएर त्यहाँनिर बलि दिइरहेछन्। बोकाहरू चढाउने कार्यक्रम भइरहेछ है। मन्दिर चाहिँ छैन यहाँ, त्यो थान छ त्यहाँनिर स्वामीको बोट। त्यहाँनिर चाहिँ भक्तजनहरू त्यहाँनिर चाहिँ पूजा गरिरहनु भएको छ है। हेर्नु, फोटोहरू खिचिरहेछन्, भिडियोहरू खिचिरहेछन् मान्छेहरू। भित्रभित्र चाहिँ मान्छेहरू सालको बोटमा पूजा गर्ने चलन छ। त्यहाँ पूजा गरेपछि चाहिँ अनि यो थानमा आएर पूजा गर्छन् है। उताबाट आउने कक्ष उताबाट हो भने यताबाट जाने कक्ष चाहिँ यताबाट छ। फर्किने बेलामा माथिबाट चाहिँ अवलोकन भइरहेछ हेर्ने काम। यसरी पूजा गर्नुहुन्छ है सबैजनाले।
सालको बोटमा। यो चाहिँ थान रहेको छ है, पूजा गर्ने ठाउँ। बाहुबलीको जङ्गली सुँगुर आइपुगेछ ल बँदेल। साथीहरू ल अब विक्रम बाबाको भ्लग चाहिँ पुरा भयो आजलाई। सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यस्तै यस्तै आउँदो दिनहरूमा नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्नेछु। सबैलाई धन्यवाद। Thank you so much. Thanks for watching to you all guys.